यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुःख समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। समाज कहाँ पुग्यो, कति घिन लाग्दो अनि कति शरम लाग्दो। आफ्नै छोराले देखे आफ्नै आमालाई अर्कैसँग नाङ्गै सुतेको। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। शान्ति सेनामा गएका आफ्ना श्रीमान साउथ अफ्रिका परेका थिए। उनका श्रीमान नेपाल फर्केर आउँदा उनकी श्रीमती नेपाल प्रहरीले नै भगाइसकेपछि तनावमा रहेका छन्। उनका एक छोरा र एक छोरी छन्। छोराले बारम्बार आफ्नी आमाले जाँड रक्सी खाएको र अरूसँग घुमफिर गरेको, अरूसँग सुतेको सम्म देखेको बताएका छन् भने आमाको गतिविधि ठिक नभएको समेत बताएका छन्। आफू गए तापनि ऋण लगाएर गएकी छिन्। दर्शकबिन, यो कति घिन लाग्दो अनि शरम लाग्दो लाजमर्दो कुरा। आफ्नो श्रीमानलाई 20 लाख जति ऋण लगाइदिएर नेपाल प्रहरीसँग भागिन्, आफ्नै छोराका अगाडि परपुरुषसँग सेक्स गरिन्। करिब 6 महिनादेखि ती परपुरुषसँग लाग्दै आएकी आमाको करतुत छोराले सम्पूर्ण नालीबेलीहरू आज छोराले मिडिया मार्फत बताएका छन्। श्रीमान नेपाल फर्किसकेपछि श्रीमान आक्रोश हुँदै भनेका थिए, मलाई त्यो रात सुत्न समेत दिएन, आखिर यस्तो रहेछ कारण मलाई के थाहा। फोनमै दुवैजनाको चर्काचर्की भइसकेपछि आफूले लगाएको ऋण तिर्छु र श्रीमानलाई डिभोर्स दिन्छु भन्दै आक्रोश भएकी छिन् भने परपुरुषसँग सुतेको समेत स्वीकारेकी छिन्। श्रीमानका अनुसार उसले लगाएको सबै ऋण तिर्नुपर्छ र मलाई डिभोर्स दिनुपर्छ। मैले डिभोर्समा एक पैसा पनि खर्च गर्ने छैन। ऊ जोसँग लागेकी छे उहीसँग बसोस्, तर मैले एक पैसा तिर्ने छैन। दर्शकबिन, यो कस्तो विडम्बना। आफ्नो श्रीमान आर्मीमा साउथ अफ्रिकामा गएको बेला नेपाल प्रहरीसँगै लागेर उसँग शारीरिक सम्बन्ध बनाई उनैसँग भाग्नु, यो कति घिन लाग्दो, कति डरलाग्दो घटना हो। छोराले ती परपुरुषसँग सुतेको देखिसकेपछि छोरालाई कुटपिट गरी मुख समेत थुनेकी थिइन्। आज छोराले यो सम्पूर्ण आमाको करतुत बाहिर ल्याएका छन्। दर्शकबिन, यो पछिल्लो समयमा सामाजिक सञ्जालले निकै नै विकृति ल्याएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला।